रातैभरि निद्रा छैन आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ अलग्गै, यता जोबन ढल्क्यो ढलक्कै, ए यता जोबन ढल्क्यो ढलक्कै, एकठाइ जोबन ढल्क्यो ढलक्कै, ए यता जोबन ढल्क्यो ढलक्कै।
आहा, कति मिठो स्वर। दर्शकवृन्द, यति बेला तपाईँहरूमाझ बैतडीबाट कल्पना विष्टको स्वर लिएर उपस्थित भएको छु। यो हो बैतडी जिल्लाको सुर्नया गाउँपालिका वडा नम्बर 5 को धुलीधार भन्ने ठाउँ। म यति बेला कल्पना बहिनीको घरमा आएको छु र हामी यहाँ आउँदा बाबा र छोरीले मकै रोप्दै हुनुहुन्थ्यो।
सर, खाना नास्ता आइसक्यो नानीको लागि।
ए हे, रोटी पनि आइसक्यो।
हजुर, रोटी।
ल, यता चाहिँ आमाले के ल्याउनु भएको छ? रोटी ल्याउनु भएको रहेछ। यो अर्नी हो, बिहानको नास्ता होला होइन? अब रोटी खाने होइन त?
हजुर।
सरलाई त्यो पहिला।
मैले मात्र खाने हो र?
हजुर सर, नानीले खाने।
ल, तपाईँहरूले पनि लिँदै गर्नु। बरु यो रोटी खाँदै एउटा गीत चाहिँ सुन्नु पर्ला जस्तो छ।
हुन्छ, गाउँछु।
कुन गीत गाउने?
जुनी जुनीलाई भन्ने गीत गाउँछु।
ल ल।
दुख्छ मुटु छाम्दा घाउ भेटिन्न बिछोडको घाउ दबाईले मेटिन्न जुनी जुनीलाई, सम्झना छ अभन्देऊ मेरो उनीलाई, छाम्दा घाउ भेटिन्न बिछोडको घाउ दबाईले मेटिन्न जुनी जुनीलाई, सम्झना छ अभन्देऊ मेरो उनीलाई, सम्झना छ अभन्देऊ मेरो उनीलाई।
आहा, दर्शकवृन्द, यही स्वरलाई तपाईँहरूमा आज देखाउनका लागि म काठमाडौँदेखि बैतडीसम्म आएको छु। यहाँसम्म आउँदा धेरै कठिनाइहरू भएका छन्। हिजो रातभरि पानी पर्यो, बिच बाटोबाटै फर्किएर फेरि बजारसम्म पुग्नु पर्यो र आज बिहानै फेरि आएको। बाटो निकै चिप्लो थियो, गाडी फस्यो अनि गाडी धकेल्दै धकेल्दै यहाँसम्म आइयो र पारी गाडी छ, वारीसम्म हिँड्दै आइयो। दर्शकवृन्द, यो सब तपाईँहरूका लागि हो, एउटा राम्रो प्रतिभालाई तपाईँहरूमाझ देखाउनको लागि हो। साङ्गीतिक क्षेत्रमा एउटा उदयमान हुन सक्ने, साङ्गीतिक क्षेत्रमा योगदान दिन सक्ने एउटा नवप्रतिभाशाली बहिनी कल्पना विष्टलाई तपाईँहरूमाझ देखाउनका लागि र कल्पना विष्टलाई अझै साङ्गीतिक क्षेत्रमा पाइला चाल्नका लागि सजिलो होस् भन्नका लागि यहाँसम्म आएको छु। पक्कै पनि तपाईँहरूले साथ सहयोग दिनुहुन्छ भन्ने पूर्ण विश्वास हामीले लिएका छौँ, होइन त बहिनी?
हजुर अङ्कल।
ओके, अब हामी बहिनीको घरमा पुगेर तपाईँहरूमाझ भिडियो राख्छौँ। बहिनी कल्पनाको घर त्यही हो, तलतिर छ। के छ त अनि अरू हालखबर बहिनीको?
मेरो खबर ठिक छ, हजुरको खबर के छ?
मेरो पनि ठिक छ नि। बहिनीको उमेर कति भयो?
मेरो उमेर चाहिँ 12 वर्ष भयो।
कतिमा पढ्नुहुन्छ?
म कक्षा 7 मा पढ्छु अहिले।
होइन, मैले त सधैँभरि बहिनीको भिडियोहरू फेसबुकमा देख्थेँ होइन।
हजुर अङ्कल। हजुर।
आज चाहिँ बहिनीको घरमै आएँ। घरमै आउँदा एकदम खुसी लाग्यो होइन।
हजुर।
बहिनीले काम गर्दै गरेको अवस्थामा बहिनीलाई भेटेँ होइन।
हजुर।
ओके, कुराकानीलाई सुरु गर्नुभन्दा पहिले एउटा मिठो गीत गाइदिनु, अनि त्यसपछि कुराकानीलाई अगाडि बढायौँ नि है।
हुन्छ। हुन्छ।
ल।
हे के मोहनी लायो र मलाई, तिमी बिना गाह्रो भो बाँच्नलाई। के मोहनी लायो र मलाई, तिमी बिना गाह्रो भो बाँच्नलाई। माली गाईलाई बाटेको दामला, मेरो माया छोडेर कहाँ जाम्ला। माली गाईलाई बाटेको दामला, मेरो माया छोडेर कहाँ जाम्ला, मेरो माया छोडेर कहाँ जाम्ला।
आहा, कति मिठो गीत गाउनुहुन्छ। कतै सङ्गीतहरू सिक्नु भएको छ?
नै, केही सिकेकै छैन अङ्कल मैले त।
कसरी गाउन सिक्नु भएको?
अब सानैदेखि मोबाइलमा गीत बजाउने गर्नुहुन्थ्यो बाबाले। अब म त्यतिकै गुनगुनाउँथेँ कि गीतसँग, त्यो गीतसँगै गुनगुनाउँथेँ। अब सानैदेखि अब गाउँथेँ, अलिकति मात्र गाउँथेँ। अब
भनेपछि घरमै गुनगुनाउँदा गुनगुनाउँदै सिक्नुभयो
हजुर, अब घरमै गुनगुनाउँदै सिकिहालेँ अब।
है?
हजुर।
कस्तो जादुमय स्वर छ है दर्शकवृन्द बहिनीको। र धेरै दर्शकहरूले बहिनीले त्यो गीत गाएका फेसबुकमा राखेका भिडियोहरूमा मेरो नाम मेन्सन गर्नुहुन्थ्यो अनि मलाई पठाउनुहुन्थ्यो बहिनीले गाएको गीत। मलाई भन्नुहुन्थ्यो, पूजा सर तपाईँले बहिनी कल्पनाको अन्तर्वार्ता लिइदिनुहोस् न, उहाँसम्म एकचोटि पुगिदिनुहोस् न भनेर मलाई भन्नुहुन्थ्यो। त्यही भएर आज दर्शकहरूको चाहना अनुरूप नै मैले बहिनी कल्पनाको अन्तर्वार्ता लिनका लागि घरमै आएको छु। तपाईँहरूले साथ अब सपोर्ट गर्न बाँकी छ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, बहिनीलाई हौसला दिनुहोला। हेर्नुहोस् त, यति विकट ठाउँ छ यो, यहाँसम्म आउनको लागि मोटर बाटो राम्रो छैन, एउटा भएको बाटो गाडी नचल्दो रहेछ। हामी आउने बेला कति ठाउँ त्यो गाडी स्लिप खायो, फस्यो, गाडीलाई धकेल्दै धकेल्दै यहाँसम्म आएका छौँ। धेरै दुःख पाइ पाइ यहाँसम्म आएका छौँ। बहिनीको घरमा को को हुनुहुन्छ?
मेरो घरमा मम्मी बाबा र एउटा सानो भाइ अनि एउटा भाइ 8 वर्षको छ अनि म।
मम्मी बाबाले चाहिँ हाम्रो लागि खाना पकाउँदै हुनुहुन्छ, उता पछाडितिर हुनुहुन्छ। भान्सा यही हो, घर यही हो?
हजुर, यही हो। घर पनि यही हो अङ्कल।
बहिनीको घरको अवस्था कस्तो छ, आर्थिक अवस्था कस्तो छ?
मेरो घरको आर्थिक अवस्था अङ्कल एकदमै नाजुक छ र आर्थिक अवस्था पनि धेरै कमजोर छ। अब बिचको जङ्गलमा घर छ, पानी ल्याउन पनि धेरै टाढा जानुपर्छ। अब बाबाले चाहिँ इन्डियामा गएर अर्काको देशमा गएर भाडा माझेर पैसा कमाएर घर गुर्जा चलाउनुहुन्छ र अब के गर्ने अङ्कल?
ए बाबा चाहिँ इन्डिया जानुहुन्छ?
हजुर अङ्कल, बाबा इन्डिया जानुहुन्छ।
ए, इन्डिया जाने आउने गर्नुहुन्छ?
हजुर अङ्कल।
ए, अनि अरू चाहिँ खेतीपाती कति हुन्छ? खेती
खेतीपाती अब कहिलेकाहीँ बन्दा लगाउँछौँ।
बन्दाकोपी?
हजुर, गोबी लगाउनुहुन्छ ड्याडीले।
अच्छा।
अब त्यही हो, अब मकै पनि लाउँछौँ।
ए, बेला बेलामा भारत गएर कमाएर ल्याएर आउनुहुन्छ?
हजुर अङ्कल।
ए, अनि कति भयो अहिले भारत गएको, भारतबाट आएको कति भयो?
1.5 महिना, 1-2 महिना जति भयो अङ्कल। हजुर।
ए, अनि अब फेरि जानुहुन्छ केही समयपछि?
हजुर, जानुहुन्छ।
ए, भनेपछि आर्थिक अवस्था धेरै कमजोर छ होइन बहिनी?
हजुर, धेरै कमजोर छ। अब बिजुली पनि छैन, पढ्नलाई अब समस्या छ धेरै।
ए, यहाँ बिजुली बत्ती छैन?
छैन अङ्कल।
ओहो, बिजुली बत्ती पनि छैन है यो ठाउँमा?
छैन।
सोलर पनि छैन?
छैन अङ्कल।
सोलर पनि छैन, बिजुली पनि छैन।
छैन।
मोबाइल चार्ज गर्नु पर्यो भने कहाँ गर्छ?
मोबाइल चार्ज गर्न ऊ त्यहाँ जान्छौँ पारी।
ए, पारीको गाउँमा हो जाने?
हजुर। हजुर अङ्कल।
ए, अरूको घरमा मोबाइल चार्ज गर्छ है?
हजुर, अरूकै घरमा गर्छौँ।
ठिक छ, अब फेरि एउटा मिठो गीत सुनौँ अनि कुराकानीलाई अगाडि बढाउँला है।
हुन्छ। हस्।
ल, कुन गीत सुन्ने?
धान गोड्ने बेला भयो।
ए, धान गोड्ने बेला भयो भन्ने गीत। ल ल।
हजुर। धान गोड्ने बेला भो गैरी खेतको, ठिकै छ ज्यान हजुर के छ त्यताको। धान गोड्ने बेला भो गैरी खेतको, ठिकै छ ज्यान हजुर के छ त्यताको। सोल्टी बजारमा भेटियो सानदाजु, सोल्टी बजारमा मन पर्यो क्यार्नी हो एकै नजरमा। भेटियो सानदाजु सोल्टी बजारमा मन पर्यो क्यार्नी हो एकै नजरमा। मन पर्यो क्यार्नी हो एकै नजरमा।
बहिनीलाई त नाच्न पनि आउँछ जस्तो लाग्यो।
अलिअलि त आउँछ।
अलिअलि आउँछ?
हजुर अङ्कल।
एउटा कुनै गीत गाएर, आफूले गीत गाएर नाचेर देखाउने हो कि?
हुन्छ।
कुन गीत गाउने बहिनी?
यो पाउजो छमछम भन्ने गीत गाउँछु सिमरन परियारको।
सिमरन दिदीले गाएको गीत गाउने?
हजुर।
ल हुन्छ, उठेर होला नि अब।
हस्,
ल म पनि नाच्नुपर्छ।
हुन्छ।
ल यता उता फर्क्यो।
हजुर।
ल ल।
लाजैले हो कि म त मायाले हो कि, तिमीसँग नजर जुधाउनै सकिन। तिमी छौ यो आँखामा, मेरो मनको माझमा, तिमी मेरो बिहानी अनि छौ साँझमा।
आहा
यो पाउजू छम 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 मेरो पाउमा, यो धड्कन बढ्छ चल्छ तिम्रै नाममा। यो पाउजू छम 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 मेरो पाउमा, यो धड्कन बढ्छ चल्छ तिम्रै नाममा।
आहा, कस्तो म्याचुरिटी छ है स्वरमा, कति परिपक्व स्वर, कस्तो मिठो सुनिने, सुनिरह लाग्ने। बल्ल 12 वर्ष पुगेकी छन् बहिनी कल्पना, यस्तो मिठो गीत गाउने। आहा, दर्शकवृन्द, तपाईँहरूलाई मन परेको छ भने भिडियोलाई सेयर गरिदिनु होला, धेरैभन्दा धेरै दर्शकहरूमा पुर्याइदिनु होला। र दर्शकवृन्द, तपाईँहरूले बहिनी कल्पनालाई मन पराइदिनु भयो भने, बहिनी कल्पनाको स्वर रुचाइदिनु भयो भने बहिनीलाई हामी बैतडीदेखि काठमाडौँसम्म लगेर गीत रेकर्ड गराउनेछौँ। त्यो अवसर हामीले दिनेछौँ। तर त्यसका लागि तपाईँहरूले बहिनीको यो अन्तर्वार्तालाई रुचाइदिनु पर्ने हुन्छ, धेरैभन्दा धेरै सेयर गरिदिनु पर्ने हुन्छ। अनि बहिनी कल्पना, यो भिडियो हेर्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। अब मलाई धेरै धेरै माया गरिदिनु होला, मलाई साथ सपोर्ट दिनुहोला। हजुरहरूले मलाई माया गर्यो भने म काठमाडौँ जाने अवसर पनि पाउनेछु र काठमाडौँ गएर म गीत रेकर्डिङ पनि गर्नेछु। भोजराज अङ्कलले मलाई हजुरहरूले माया गर्नुभयो भने काठमाडौँ लैजानुहुन्छ र म एकदमै खुसी छु। आज भोजराज अङ्कल मलाई यति धेरै माया गरेर त्यति टाढा काठमाडौँबाट त्यति खर्च गरेर यहाँसम्म आइपुग्नुभयो र हिजो पानी परेको थियो, धेरै धेरै दुःख पाउनुभयो। अब के गर्ने, अब त्यही भन्न चाहन्छु।
है, भनेपछि गायिका बन्ने रहर छ,
हजुर, गायिका बन्ने रहर छ।
सपना नै गायिका बन्ने हो।
हजुर, सपना त अब गायिकै बन्ने छ। अब पहिलो प्राथमिकता चाहिँ अब पढाइलाई निरन्तरता दिन्छु। अब पढाइ सँगसँगै गीत सङ्गीत पनि सिक्छु।
दर्शकहरूको धेरै माया पाएकी बहिनी कल्पना पहिले पनि काठमाडौँ पुगेकी थिइन्। काठमाडौँ पुगेर उनले एक दुईवटा गीत रेकर्डसम्म पनि गरिन्, तर त्यसपछि उनी फेरि गुमनाम भइन्। मनमा इच्छा चाहना गायिका बन्ने हुँदा हुँदै पनि परिस्थितिले सहज बनाएन, काठमाडौँ बस्न सकिनन्। सायद धेरै बिचमा उतार चढावहरू भयो होलान्, अब त्यतातिर नजाउँ। बहिनी फेरि पनि यही बैतडीमै आएर यही गाउँमै गुमनाम भइरहेको अवस्थामा धेरै दर्शकहरूले भोजराजजी तपाईँ पुगिदिनुहोस्, बहिनीलाई फेरि पनि काठमाडौँ ल्याएर गायिका बनेको हेर्ने हाम्रो इच्छा छ भनेर भन्नुभएको थियो। त्यो कारणले गर्दा आज फेरि म बहिनीलाई खोज्दै बहिनीको घरसम्म आएको छु। अब एक दुईवटा अरू गीत सुन्ने है?
हुन्छ।
ओके, कुन गीत सुन्ने अब?
भोपापेनी भन्ने गाउँछु।
ल।
उसको भने मिसकल नि फर्काउने, मलाई भने फोन गर्दा थर्काउने, भोपापेनी पर पर जाऊ, भयो तिमीलाई म भन्दा उही राम्रो, उतै बस उतै माया लाऊ। मिसकल नि फर्काउने, मलाई भने फोन गर्दा थर्काउने, भोपापेनी पर पर जाऊ, भयो तिमीलाई म भन्दा उही राम्रो, उतै बस उतै माया लाऊ, भयो तिमीलाई म भन्दा उही राम्रो, उतै बस उतै माया लाऊ।
आहा, 12 वर्षे बहिनी कल्पनाले यति मिठो गीत गाउनुहुन्छ, यति मिठो स्वर छ, यति मिठो स्वर हुँदा हुँदै पनि बहिनी कल्पना गुमनाम जस्तै हुनुहुन्छ। बैतडीको यो गाउँबाट बाहिर निस्किन नसकेको यो प्रतिभालाई फेरि दर्शकहरूमाझ देखाउनका लागि र गुमनाम हुन दिनुहुन्न भन्ने उद्देश्यका साथ फेरि म काठमाडौँदेखि बहिनीको घर बैतडीसम्म आएको छु। पढाइमा ट्यालेन्ट हुनुहुन्छ?
ट्यालेन्ट छ।
कि यो अन्तर्वार्ता हेरिसकेपछि कोही काठमाडौँमा रहेका विद्यालयहरूले बहिनी कल्पनालाई यति मिठो गीत गाउने प्रतिभाशाली बहिनीलाई म मेरो स्कुलमा पढाउँछु भन्ने कोहीको इच्छा छ भने हामीलाई सम्पर्क राखिदिनु होला। यदि बहिनीलाई काठमाडौँ लगेर पढाउन सकियो भने सङ्गीत पनि बहिनीले सिक्दै गर्नुहुन्छ, सङ्गीत सिक्दै जानुभयो भने अझै योभन्दा पनि मिठो गीतहरू गाउनुहुन्छ र साङ्गीतिक माहौलमा फिल्डमा बहिनीलाई अगाडि बढ्नका लागि धेरै सहज हुन्छ। गायिका बन्ने बहिनीको उद्देश्य पनि पुरा हुनेछ र बहिनीलाई हामी गायिका बनेको हेर्न चाहन्छौँ। एउटा दुईटा गीत मात्र होइन, बहिनीले सयौँ गीत गाएको हामी हेर्न चाहन्छौँ। नानु, ऊ त्यो पारी काफलको बोट छ नि, त्यो कसको हो?
मेरो।
तिम्रो?
हजुर।
तिम्रो कि घरको?
अब घरको पनि।
ए भनेपछि घरकै हो त्यो काफलको रुख?
हजुर।
खान पाइन्छ?
पाइन्छ।
फल्या छ है?
हजुर।
ए रातै देखेँ मैले। एउटा मिठो गीत गाइदियो अनि त्यसपछि चाहिँ त्यो काफल खान जानुपर्छ।
हुन्छ। हस्। कोही छैन साथी, कोही छैन साथी, दरको झरी चर्को घामै माथि, घरै मुनि सल्लेरीको वन, काट्नु दुःख काटियो जीवनमा, अब मेरो नदुखाइदेऊ मन। कोही छैन साथी, कोही छैन साथी, दरको झरी चर्को घामै माथि, घरै मुनि सल्लेरीको वन, काट्नु दुःख काटियो जीवनमा, अब मेरो नदुखाइदेऊ मन। काट्नु दुःख काटियो जीवनमा, अब मेरो नदुखाइदेऊ मन।